नमस्ते, कार्यक्रम स्वादमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हामीले यस कार्यक्रममा यहाँहरूलाई खानाका विभिन्न परिकारहरूको स्वाद दिँदै आएका छौँ। यसै क्रममा आज हामी आइसकेका छौँ 16 खुट्टेमा अवस्थित बाजेको सेकुवामा। यहाँले देखिरहनु भएको छ, हामी बाजेको सेकुवाको अगाडि नै छौँ। अब हामी बाजेको सेकुवाभित्र प्रस्थान गर्नेछौँ, उहाँहरूको खानाको परिकारहरूको बारेमा जानकारी दिनेछौँ। आउनुहोस् है त। हामी बाजेको सेकुवाभित्र आइसकेका छौँ। यहाँले हेर्न सक्नुहुन्छ एकदमै राम्रो र आकर्षक छ यो बाजेको सेकुवा। र जति आकर्षक हामीले यो देखिरहेछौँ त्यत्तिकै यहाँबाट पाइने खानाका परिकार, यहाँ आउने ग्राहकहरूलाई दिइने खानाका परिकारहरू पनि त्यत्तिकै मिठो हुनुपर्छ। म यो जानकारी त लिने नै छु र अब हामी यो जति सुन्दर बाजेको सेकुवा छ त्यति मिठो खानाका परिकारहरूतिर लाग्नेछौँ र यहाँका सेफसँग कुराकानी गरेर यहाँलाई खाना बनाएर देखाउनेछौँ है त। आज हामीसँग हुनुहुन्छ यहाँका सेफ सुरज श्रेष्ठ। म उहाँलाई हाम्रो यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्ते सुरज।
नमस्ते।
आराम हुनुहुन्छ?
हजुर।
अब हामी यहाँको हातको परिकार, यहाँको सिप जुन छ त्यो चाहिँ हाम्रो दर्शकहरूलाई देखाउँदैछौँ। कति वर्षको अनुभव छ यहाँसँग?
मैले चाहिँ यो विगत 6-7 वर्षदेखि बाजे सेकुवा आबद्ध छु।
हजुर।
अनि 5 वर्ष जति भइसकेपछि पद चलाएको।
हजुर,
अनि हजुर,
5 वर्ष भयो तपाईँले, भनेपछि बाजेको सेकुवामै यहाँ बसिरहनु भएको छ।
बाजे सेकुवामा बसेको 9 वर्ष भइसक्यो, तर सेवा आबद्ध भएर चाहिँ 5 वर्ष
भइसक्यो। भइसक्यो। हजुर, भनेपछि उहाँको पनि 8-9 वर्षको अनुभव, लामो अनुभव छ। उहाँले पक्कै धेरै मिठा मिठा खानाका परिकारहरू यहाँ आउने ग्राहकहरूलाई दिँदै आउनुभएको छ होला, होइन?
हजुर।
कतिको मन पराउनुहुन्छ यहाँको हातको जुन खानाहरू?
हाम्रो बाजे सेकुवामा चाहिँ कस्तो भने एउटा अब नेपालीहरूलाई चाहिँ आकर्षण गरेर एउटा नेपाली फुडहरू चाहिँ, नेपाली टिपिकल खानाहरू चाहिँ हामीले बाजे सेकुवाबाट प्रदर्शन गरिरहेका छौँ।
हजुर
हाम्रो मेन भनेको यहाँनिर कस्टमर आउने भनेको नि तपाईँको खानाको टेस्टले गर्दाखेरि आउने हो, होइन।
हजुर,
अनि प्लस यहाँ चाहिँ कस्तो भने अब नेपालीहरूलाई नेपाली टेस्टको स्वाद चाहिन्छ भने हामीले चाहिँ बाजे सेकुवामा त्यो स्वाद चाहिँ हामीले दिइरहेका छौँ।
दिइरहनु भएको छ,
प्लस हाम्रो चाहिँ कस्तो भने यहाँ चाहिँ हाम्रो फ्यामिलीहरूदेखिको सबैलाई बस्ने सुइटेबल त्यही अनुसारको खानाहरू भएको कारणले यहाँ चाहिँ कस्टमरहरू चाहिँ धेरै आकर्षण हुन थालेको छ।
हुनुभएको छ। हजुर, आज हामीलाई हाम्रो यस बाजेको सेकुवामा तयार गरिने, यहाँ आउने गेस्टहरूलाई खुवाइने केही परिकार मध्येबाट केही परिकार हामीलाई देखाउनु हुनेछ, होइन यहाँले?
हजुर,
सबैभन्दा पहिले हामीलाई उहाँले आज यो झानेको सेकुवा सेट बनाएर देखाउँदै हुनुहुन्छ र त्यसपछि हामीलाई उहाँले मटनको परिकार मटन हन्डी र त्यसपछि उहाँले हामीलाई हट एन्ड सावर सुप। अब हामी यस बाजेको सेकुवाले दिने पहिलो परिकारतिर लाग्दैछौँ र पहिलो परिकार रहेको छ हाम्रो झानेको सेकुवा सेट। झानेको सेकुवा सेट बनाउने सामग्रीहरू: मटन 100 ग्राम, लसुनको टुक्रा 5 ग्राम, भेडे खुर्सानी 20 ग्राम, प्याजको टुक्रा 50 ग्राम, जिरा दाना 3 ग्राम, मरिचको धुलो 2 ग्राम, चिउरा 100 ग्राम, बटर 5 ग्राम र नुन स्वादअनुसार। भटमास साँध्ने सामग्रीहरू: भटमास 50 ग्राम, लसुनको टुक्रा 10 ग्राम, अदुवाको टुक्रा 10 ग्राम, हरियो लसुन 5 ग्राम, हरियो धनियाँ 5 ग्राम, कागतीको रस 5 मिलिलिटर, भुटेको तोरीको तेल 2 मिलिलिटर, चाट मसला स्वादअनुसार र नुन स्वादअनुसार। आलु तारेको बनाउने सामग्रीहरू: आलु 150 ग्राम, मेथी 2 ग्राम, रातो खुर्सानी 3 पिस, बेसार 2 ग्राम, जिरा धनियाँको धुलो 3 ग्राम, मिट मसला 3 ग्राम, करी पाउडर 2 ग्राम, धुलो खुर्सानी 2 ग्राम, अदुवा लसुनको पेस्ट 3 ग्राम, तेल 5 मिलिलिटर र नुन स्वादअनुसार। यो चाहिँ कसरी सुरुवात गर्छौँ सेफ अब यो?
यो चाहिँ हामी मटन सेकुवा चाहिँ पहिला चाहिँ कस्तो भने पिस पिस काटेर 10-10 ग्रामको पिसहरू काटेर यसलाई चाहिँ हामी मेरिनेसन गर्छौँ, होइन।
हजुर, यो मेरिनेसन चाहिँ पहिले केले गर्नुहुन्छ यहाँले?
मेरिनेसन कहिले पहिला हामी के गर्छौँ भने अब यसलाई बेसार हाल्छौँ, होइन, नुन अनि करी पाउडर, गरम मसला अनि तोरीको तेल अनि नुन चाहिँ स्वाद अनुसार हालेर हामी मेरिनेसन गर्छौँ।
कति समयसम्म राख्नुहुन्छ त्यो
तपाईँको यो मेरिनेसन गरेको 1 आवर 2 आवरसम्म हामी मेरिनेसन राख्दा चाहिँ
चाहिँ राख्दा? जति समय हामीले यो सामग्रीहरू इन्ग्रिडियन्ट्सहरू मिक्स गरेर यसलाई मोलेर हामी राख्छौँ त्यति नै यो मरमसला चाहिँ यो पस्छ होइन यसमा।
त्यति चाहिँ पस्छ अनि त्यति मिठो हुन्छ।
र यो मटनलाई उहाँले पोलेर यो तयार गर्नुभएको छ। यो टाइम लाग्ने भएको कारणले उहाँहरूले चाहिँ पहिले रेडी बनाएर राख्नुभएको छ। अब यसलाई सेट बनाउनको लागि सुरु गरौँ।
हजुर, पहिला प्यान तताउँछौँ। प्यान हट भएपछि चाहिँ हामी चाहिँ यसमा चाहिँ 5 ml butter हाल्छौँ।
हजुर, बटर, यो बटरले चाहिँ हाम्रो जे होस् खाना यो मटनलाई स्वादिलो बनाउँछ होइन।
हजुर, अनि त्यसपछि हामी चाहिँ यो तातिसकेपछि जिरा दाना थोरै हाल्छौँ हामी 5 ml।
जिरा दाना पुर्याउने।
अनि त्यसपछि लसुन हामी यसरी हाल्छौँ 5 ग्राम। यसलाई एकछिन चलाउँछौँ। यो तपाईँको प्याज चाहिँ ब्राउन कलर आएपछि हामी चाहिँ यसमा क्याप्सिकम हाल्छौँ।
हजुर,
हामी प्याज हाल्छौँ।
त्यसपछि प्याज, यो चाहिँ सबै क्युब आकारमा काटिएको छ होइन।
अझै के भयो हामी चाहिँ यो तिनवटा आइटमलाई चाहिँ सोथे गरिसकेपछि यसमा हामी झानेको सेकुवा जुन अघि नै मैले तपाईँलाई भनिसकेँ रेडी गरेको चिज फेरि हाल्छौँ यहाँ।
हजुर
अनि यसमा हल्का तपाईँको नुन चाहिँ स्वाद अनुसार हामी, किनकि अलरेडी नै सेकुवामा मेरिनेसन गरिसकेको हुन्छ र त्यसमा नुन भएको कारणले हामीले यो चाहिँ भेजको लागि चाहिँ हल्का नुन मात्रै हाल्छौँ।
हजुर,
त्यहाँपछि हल्का व्हाइट पेपर।
जसले चाहिँ पिरोपना ल्याउँछ होइन मरिचले।
हजुर, यो यसो गरेपछि एकछिन चलाउँछौँ। अब यो हाम्रो रेडी भयो। भटमास हाल्छौँ पहिला। हजुर, यो चाहिँ अलरेडी हामीले चाहिँ भिजाएर तेलमा चाहिँ फ्राई गरेर ड्राई गरेर राख्ने हो।
भटमास फ्राई गरिसकेका छौँ।
अनि यसमा हामीले अदुवा हाल्छौँ दुई, हजुर, काँचो जुलाइन कटमा काटेको लसुन ए अदुवा हामी लसुन हाल्छौँ, यो पनि जुलाइन कटमा काटेको।
काँचो, यो चाहिँ जुलियन
अनि तपाईँको नुन स्वाद अनुसार तपाईँहरूले कति युज गर्नुहुन्छ त्यो अनुसार भर पर्ने हो। तपाईँ लेमन जुस अनि धनियाँ, हरियो लसुन, चाट मसला,
चाट मसला पनि हामी रेडिमेड किन्न पाउँछौँ होइन।
हजुर रेडिमेड किन्न पाइन्छ मार्केटमा यो। अनि हाम्रो चाहिँ यो भुटेको तोरी तेल चाहिँ हाम्रो मार्केटमा जहाँ पनि पाइन्छ, यो बाहिर किन्न पाइन्छ।
जस हामीले भटमासहरू साध्नको लागि चाहिँ भर्सक भुटेको तोरीको तेल भयो भने स्वादिलो हुन्छ,
हजुर, अब काँचो भयो भने तपाईँको अलिकति फ्लेभर अलिक नमिठो आउँछ, भुटेको भयो भने चाहिँ अलिकति टेस्ट अलिकति डिफ्रेन्ट हुन्छ।
नमिठो आउँछ।
अनि यसलाई हामी यसरी मेरिनेसन गर्छौँ। भटमास साँधेको रेडी भयो। अब हजुर, अब हामी यसलाई फेरि अर्को आलु तारेको हाम्रो फेमस हो।
यो पनि रेडी भयो नि त। आलु जस्तो अब हामी यो तार्छौँ होइन त।
हजुर, 3 स्पुन जति तेल हाल्छौँ। तपाईँको तेल तातिसकेपछि हामी 2 पिस जति हामी सुकेको खोर्सानी हाल्छौँ। तपाईँको सुकेको खोर्सानी अलिकति ब्राउन कलर आउनु थालेपछि हामी मेथी हाल्छौँ। यसमा हल्का अदुवा लसुन पेस्ट हाल्छौँ। अदुवा लसुन पेस्ट हालेपछि यसमा हामी हल्का बेसार हाल्छौँ। यसलाई आलुलाई बोइल गरेको आलु हामी काटेर यसमा हाल्छौँ। नुन स्वाद अनुसार,
थोरै यो चाहिँ जिरा धनियाँको धुलो होइन त।
जिरा हजुर, त्यसपछि हामी करी पाउडर हाल्छौँ 10 ग्राम थोरै। त्यसपछि हल्का हामी लाइटको लागि, खानाको लाइटको लागि चाहिँ हामी बटर हाल्छौँ अलिकति,
बटरले अलिकति खाँदाखेरि स्वाद पनि बढाउँछ होइन।
स्वाद पनि दिन्छ, तपाईँको खानाको लाइट पनि अलिकति दिन्छ। त्यहाँपछि हामी धनियाँ हाल्छौँ।
हामीले हरियो धनियाँ होइन,
हजुर, त्यहाँपछि हामी हल्का खोर्सानीको धुलो हाल्छौँ,
जसले कलर पनि हल्का रातो दिन्छ।
कलर पनि दिन्छ, तपाईँको टेस्ट पनि अलिकति डिफ्रेन्ट गर्छ।
यो चाहिँ हाम्रो
अब हाम्रो यो रेडी भइसक्यो।
हजुर। अब चाहिँ म तपाईँहरूलाई कसरी सर्भ गर्ने भन्ने तरिका म सेटिङ गर्न सिकाउन गइरहेको छु। पहिला हामीले न्यापकिन बिछाउँछौँ, किनकि यो चाहिँ न्यापकिन बिछाउँदा चाहिँ अलिकति हाइजेनिक हुन्छ भन्ने गरिरहेले। अब हामी यहाँनिर एउटा प्लेट लिन्छौँ, प्लेट हाल्छौँ हामी यहाँ।
यसमा चाहिँ खण्ड खण्ड, जसलाई खण्डे प्लेट पनि भन्छौँ हामी होइन।
हजुर हजुर, खण्ड प्लेट भन्छ। हामी यो तासको लागि चाहिँ म्याक्सिमम् युज गर्छौँ।
हजुर।
त्यसमा चाहिँ हामी चिउरा हाल्छौँ पहिला। अघि नै हामीले साँधेको भोटमास जुन छ हामी यो चिउराको साइडमा राख्छौँ। जुन अघि नै हामीले आलु तारेको थियो, आलु तारे पनि यो साइडमा राख्छौँ हामी। हामी यो चिजहरू खाँदाखेरि चाहिँ किनकि अब सलाद पनि खाँदा चाहिँ खाना हेल्दी हुन्छ भनेर हामी सलाद पनि राख्छौँ। हामी चाहिँ यहाँ चाहिँ नेवारी अचार हालिरहेको छौँ होइन। तपाईँहरू घरतिर बनाउँदाखेरि चाहिँ अब तपाईँहरूलाई आफ्नो स्पेसल जुन अचार पनि हाल्न सक्नुहुन्छ, मुलाको अचार, अब मार्केटमा रेडिमेड अचारहरू पनि पाउँछ, त्यो पनि हाल्न सक्नुहुन्छ। यो झाने सेकुवा सेटको लागि चाहिँ हामीले चाहिँ किनकि अब हेर्दा पनि झानेको जस्तो खुस निकाल्नलाई चाहिँ हामी चाहिँ सुरुमा के गर्छौँ भने हट प्यान लिन्छौँ।
देखियोस्।
हट प्यानलाई चाहिँ हामीले चाहिँ आगोमा केही बेर तताउँछौँ, 2-3 मिनट तताउने। यो तातिसकेको हट प्यानलाई चाहिँ हामी यो काठको एउटा भाँडामा राख्छौँ। अघि नै हामीले यो झानेको सेकुवा रेडी गरेर सकेका छौँ। यसलाई चाहिँ हामी यो हट प्यानमा हाल्छौँ। अब रेडी भइसक्यो। अब कस्टमरलाई सर्भ गर्दा चाहिँ हामीले चाहिँ हल्का मात्र बटर हालेर यसको फ्लेभर निकाल्छौँ।
दर्शकवृन्द, उहाँले हामीलाई एकदमै सजिलो तरिकाले घरमा बनाएर खान सक्ने तरिकाले उहाँले यो मेहनतका साथ यो झानेको सेकुवा सेट बनाएर देखाइसक्नु भएको छ, जसमा आलु फ्राई गर्नुभएको छ, भटमास साँध्नु भएको छ र अचार राख्नुभएको छ। हामीले जुनै पनि अचार राख्न सक्छौँ यसमा। यो कस्तो भएको छ हामी एकचोटि टेस्ट गरेर हेर्छौँ। एकदमै मिठो र स्वादिलो छ यो। अब हामी अर्को परिकारतिर लाग्दैछौँ र अर्को परिकार रहेको छ मटनबाट तयार गरिने, जुन हामी घरमा नर्मली मटनहरू आफैले कुकरहरूमा पकाउँछौँ होइन, कहिले डेक्चीहरूमा पकाउँछौँ, कहिले कसौडीमा पकाउँछौँ। तर आज हामीलाई उहाँले अनौठो तरिकाले यो मटन पकाएर देखाउँदै हुनुहुन्छ, जुन मटनको नाम छ मटन हन्डी। मटन हन्डी बनाउने सामग्रीहरू: खसीको मासु 300 ग्राम, प्याज 150 ग्राम, रातो सुकेको खुर्सानी 3 पिस, बेसार 5 ग्राम, धुलो खुर्सानी 5 ग्राम, मिट मसला 5 ग्राम, सौँफको धुलो 5 ग्राम, भुटेको जिराको धुलो 10 ग्राम, अदुवा लसुनको पेस्ट 5 ग्राम, भुटेको गरम मसला 10 ग्राम, दही 15 ग्राम, लसुनको केस्रा 3वटा, कस्तुरी मेथी 2 ग्राम, हरियो धनियाँ 5 ग्राम, तोरी तेल 20 मिलिलिटर र नुन स्वादअनुसार। आज उहाँले हामीलाई यो हन्डीमा मटन पकाएर देखाउँदै हुनुहुन्छ, कसरी पकाउनुहुन्छ हामी उहाँसँग सिकौँ र सुरुवात गरौँ यो अब सेफ।
हुन्छ, हस्।
हजुर,
हामी यसलाई खनाउँछौँ यहाँ। अनि यसमा हामी तोरीको तेल हाल्छौँ। मेरिनेसन गर्दाखेरि चाहिँ अलिकति सफ्ट हुन्छ र सबै मसला मजाले घोलिन्छ। अनि यसपछि हामी हजुर भुटेको होइन, काँचो तेल हो।
यो चाहिँ काँचै होइन त, यो भुटेको त होइन होइन? हजुर,
त्यहाँपछि हामी बेसार हाल्छौँ, यसमा मिट मसला हाल्छौँ।
बेसार
अनि यो चाहिँ हामीले चाहिँ पहिला गेडा जिरालाई चाहिँ भुटेर चाहिँ हामीले पछि ब्लान्डर गरेर चाहिँ पाउडर बनाएको जिरा हो।
धुलो भन्नु, जिरा धनियाँको धुलो होइन, जिरा मात्रै, जिराको धुलो यो।
हजुर, यसमा चाहिँ जिरा मात्रै हुन्छ। हजुर, यसो गर्दा चाहिँ तपाईँको जिराको अलिकति फ्लेभर अलिकति अलिक मिठो आउँछ।
हजुर, मिठो आउँछ। हजुर,
यो पनि हामीले एक स्पुन हाल्ने नि। यो चाहिँ हामीले चाहिँ सबै गरम मसलाहरूलाई चाहिँ भुटेर यो पाउडर बनाएर राखेको सुकमेल, तेजपत्ता, जयपत्रीहरू, तिनीहरूलाई चाहिँ हामीले भुटेर चाहिँ यो चाहिँ पाउडर बनाएर राखेको।
यसमा जस्तै हाम्रो ल्वाङ, सुकमेल, दालचिनी, हजुर,
यसले गर्दा चाहिँ कसो भने मिक्स पनि हुन्छ, हन्डीको टेस्ट पनि अलिकति तपाईँको अलिकति गरम मसलाको फ्लेभर चाहिँ अलिक राम्रो ल्याइदिन्छ त्यसले।
मिक्स हुन सजिलो।
अब काँचो डाइरेक्ट गर्दाखेरि चाहिँ तपाईँको भने मसला बढी गनाउनुहुन्छ भने भुट्दाखेरि चाहिँ मसला त्यति गनाउँदैन।
हजुर हजुर,
तपाईँहरूलाई देखाउनलाई मात्र हामीले चाहिँ यहाँनिर अब हामीले चुल्हामा देखाइरहेको छौँ भने हामीले चाहिँ कस्टमरलाई लाइभ पकाउन चाहिँ हामी चाहिँ कोइलामा चाहिँ मजाले पकाएर दिने गरेका छौँ।
चुलोमा। हजुर हजुर
नुन चाहिँ अब तपाईँको स्वाद अनुसार। अनि हामी यो अदुवा लसुन पेस्ट 1 चम्चा, पिरो तपाईँ यदि खानुहुन्न भने पनि नहाल्दा पनि केही फरक पर्दैन, तर हामी चाहिँ अहिले हाल्न गइरहेको छौँ 1 स्पुन। अनि यो चाहिँ हाम्रो सोपको धुलो, यो सोपको धुलो चाहिँ पाउडरले चाहिँ कस्तो भने तपाईँको हन्डीलाई चाहिँ कस्तो भने तपाईँको सबै मसलाहरू मिक्स गर्दा चाहिँ अलिकति खराबपनको टेस्ट आउँछ। अनि यो हाम्रो बजारमा पाइने सादा दही, यो चाहिँ अब तपाईँको चाहिँ हजुर
हजुर, यसलाई पनि हामीले फिटेको छौँ होइन, मिन्स यो मिन भइसकेको छ।
मसला सबै हालेपछि अब यसलाई चाहिँ म मेरिनेट गर्न गइरहेको छु, सबै मसलाहरूलाई मासुमा मिक्स गर्न गइरहेको छु। यो चाहिँ मेरिनेट गरेपछि तपाईँको किनभने 1 घन्टा 2 घन्टा चाहिँ मेरिनेट गरेर टक्क तपाईँ छोपेर राख्नुपर्ने हुन्छ।
राख्यो भने चाहिँ
त्यो गरेर चाहिँ मसला सबैतिर छिरिन्छ र मासु पनि अलिकति सफ्ट हुन्छ र हामीलाई पकाउनु पनि अलिक फास्ट हुन्छ।
स्वादिलो हुन्छ, फास्ट हुन्छ। हजुर,
यो मैले मासु रेडी गरिसकेँ है। म अब यो हन्डी यहाँ तताउन गइरहेको छु। यो हाम्रो हन्डी तातिसक्यो। अब यसमा हामी फेरि तोरीको तेल हाल्छौँ।
जस्तो हामी नर्मली घरमा कुकरहरूमा पकाएर खान्छौँ नि, जस्तो हन्डीमा पकाएर खाँदाको फरक टेस्ट चाहिँ केही फरक आउँछ यसमा?
हजुर, हामीले कराईमा पकाउँदाखेरि चाहिँ जुन मासुको टेस्ट त्यो मात्रै आउँछ भने हामीले हन्डीमा पकाउँदा चाहिँ तपाईँको त्यो हन्डीको भाँडोको टेस्ट र यो मटनको फेरि गर्दा चाहिँ छुट्टै टेस्ट आउँछ होइन, हामीले नयाँ स्वाद पनि लिनु पाइन्छ।
हजुर हजुर हजुर, खाँदा पनि नयाँ स्वाद आइन्छ। हजुर हजुर,
अब यहाँ हाम्रो तेल पनि तातिसकेको छ होइन। अब त्यसको लागि चाहिँ अब हामी पहिला सुरुमा लसुन हाल्छौँ।
जस्तो 2-3 वटा हामीले होइन केस्रा।
हजुर, लसुन हालेपछि हामीले 3 पिस जति हामी ड्राई चिली हाल्छौँ, जसलाई चाहिँ हामी एकैछिन चलाउँछौँ यसमा। यो प्याज चाहिँ हामी यहाँनिर हाल्छौँ। हामी यसरी प्याज मजाले चलाएर हामी 5 मिनटसम्म चलाउँछौँ। अब यो हाम्रो 1 घन्टा अगाडि नै हामीले मेरिनेसन गरेर आएको मासु चाहिँ हाम्रो रेडी भइसक्यो। यो प्याज पनि रेडी भइसक्यो, ब्राउन कलर आइसक्यो।
हजुर,
अब हामी यो रेडी गरेको मासु चाहिँ यहाँ हाल्दैछौँ।
यो चाहिँ हामी लगभग यहाँले छोप्नुभयो होइन, हामीले चलाएर यो चाहिँ कति मिनट चाहिँ हामी छोप्छौँ अब यसलाई
अब तपाईँको यो चाहिँ अब हाम्रो चाहिँ हन्डीमा यसरी सानो हिटमा पकाउनु भने चाहिँ के भने 20 देखि 25 मिनट टाइम लाग्छ होइन।
लाग्छ? हजुर
त्यसपछि हाम्रो त्यो 20-25 मिनटपछि यो चाहिँ खानाको योग्य हुन्छ, रेडी हुन्छ।
हजुर, यसलाई हामीले बिच बिचमा चलाउनु पर्छ कि पर्दैन, तलमाथि केही पार्नुपर्ने?
टाइम टाइममा तपाईँको 10 मिनटको डिफ्रेन्समा एकचोटि चलाउनु भयो हुन्छ, त्यसलाई कन्टिन्यू चलाइरहनु पर्छ।
चलाउनु जरुरी। हजुर,
अब हामीले यो पकाउनु थालेको 10 मिनट भयो, 10 मिनटपछि फेरि हामी एकचोटि तताउँछौँ। यो किनकि तल नलागोस् भन्नुको कारणले हामी यसरी राम्रै चलाइसकेपछि हामी फेरि यसलाई छोप्छौँ।
जस तलबाट तल जुन तलको भागको पार्टलाई चाहिँ माथि राखिदिने होइन, अनि माथिकोलाई तल पुर्याएपछि त्यो पनि पाक्नलाई सजिलो हुन्छ होइन।
हजुर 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 हजुर। यो चाहिँ हामीले अब पकाएको के भने 15-20 मिनटपछि चाहिँ हामी किनकि यो चाहिँ अलिकति ग्रेभी ल्याउनको लागि अथवा भित्र पकाउँदाखेरि तल नलागोस् भन्नको लागि हामीले चाहिँ फेरि एकचोटि चलाएर हामीले चाहिँ यहाँनिर चिसो पानी हाल्दा चाहिँ कसो भने मसलाहरूको तपाईँको फाटिने सम्भावना हुन्छ र अब छ्याक्राकै देख्नुहुन्छ भने त्यसको लागि चाहिँ हामीले जहिले पनि हट कुकिङ गर्दा चाहिँ हट वाटर युज गर्नुपर्ने हुन्छ। हामी तपाईँलाई चाहिँ अब यो पानी चाहिँ कति मात्रामा चाहिन्छ, अब तपाईँलाई कोही बेला अलिक ड्राई खानु मन लाग्छ भने अब पानी कम हालेर गर्नु पनि सक्नुहुन्छ र अलिकति ग्रेभी बढी चाहियो भने पानी त्यही मात्रामा हालेर अब फेरि एकछिन चलाउने। अब हामी यसलाई फेरि हामी छोप्न गइरहेको छौँ। फेरि हामी 10-15 मिनट जति पकाउँछौँ।
10 मिनट जति होइन हामी फेरि पकाउँछौँ।
हजुर, अब लगभग हाम्रो 20 देखि 25 मिनट भइसक्यो। यो अब हाम्रो लगभग रेडी हुने टाइम भइसक्यो। र हाम्रो अब यो मटन हन्डी रेडी भइसकेको छ। हामीले सर्भ गर्नुभन्दा अगाडि चाहिँ हामीले चाहिँ अब कस्तुरी मेथी अलिकति हाल्छौँ।
यसले के स्वादलाई अलिकति फरक दिन्छ।
हजुर, त्यसपछि हामीले अब यो फ्रेस धनियाँ हाल्छौँ। यो हालिसकेपछि हामी एकछिन हल्का चलाएर जस्तो गर्छौँ। र अब हाम्रो फेरि यसलाई एकचोटि छोपेर चाहिँ अब हाम्रो यो चाहिँ अब खानाको लागि योग्य गयो। हजुर, हामी चाहिँ कस्टमरलाई सर्भ चाहिँ कसरी गर्छौँ भने अब यो चाहिँ तपाईँ हन्डी चाहिँ कसरी हुन्छ भने तपाईँको अब चिउरा खानेले चिउरासँग खानु सक्नुहुन्छ, प्लेन राइससँग खानु सक्नुहुन्छ, अब घरतिर रोटीहरू बनाएर खानु सक्नुहुन्छ।
हजुर,
अब आफूलाई कुन चिजसँग चाहिँ खाँदाखेरि इच्छा छ त्योसँग खानुहुन्छ।
स्विट इच्छा छ।
अब यो चिज सबै चिजलाई सुइटेबल छ।
हजुर, त्यो उहाँले तयार गरिसक्नु भएको छ। यो पक्कै मिठो र स्वादिलो हुनुपर्छ। यहाँले हेर्न सक्नुहुन्छ एकदमै राम्रो बाफ आइरहेछ र राम्रोसँग पाकेको छ यो। उहाँले एकदमै आदरका साथ यो दिइरहनु भएको छ। उहाँले एकदम मेहनतका साथ बनाउनु भएको छ यो मटन हन्डी होइन। यो मिठो हुनुपर्छ। म यो टेस्ट गरेर हेर्छु। जति पनि यहाँले इन्ग्रिडियन्ट्सहरू हाल्नु भएको छ होइन, त्यो सबै इन्ग्रिडियन्ट्सको टेस्ट चाहिँ यो मटन खाँदाखेरि मलाई आइरहेछ। र यो हन्डीको विशेषता, हन्डीको जुन टेस्ट, हन्डीबाट आउने यसको फ्लेभर पनि यो मटनसँग मिसिएको भएको कारणले यो मटन हन्डी एकदमै मिठो र स्वादिलो छ। दर्शकवृन्द, हामीलाई यस बाजेका सेकुवाका सेफ हुनुहुन्छ सुरज श्रेष्ठज्यूले हामीलाई दुईवटा परिकार बनाएर देखाइसक्नु भएको छ। सुरुमा हामीलाई उहाँले झानेको सेकुवा सेट बनाएर देखाउनु भयो र दोस्रोमा उहाँले मेन कोर्सको रूपमा खान मिल्ने उहाँले मटन हन्डी बनाएर देखाइसक्नुभयो, जुन चाहिँ हामीले चामलसँग, चिउरासँग, पुलाउसँग या भनौँ रोटीसँग जेसँग पनि हामी खान सक्छौँ। र त्यसपछि अब हामीलाई उहाँले यो तातो तातो सुप उहाँले देखाउँदै हुनुहुन्छ, veg soup, hot and sour soup. Hot and sour soup बनाउने सामग्रीहरू: मसरुम 10 ग्राम, तामा 5 ग्राम, लसुनको टुक्रा 5 ग्राम, प्याजको टुक्रा 5 ग्राम, हरियो खुर्सानीको टुक्रा 3 ग्राम, boiled mix vegetable 30 gram, cornflour 5 millilitre, vinegar 2 millilitre, soya sauce 2 millilitre, hot sauce 2 millilitre, तिलको तेल 1 मिलिलिटर, तेल आवश्यकता अनुसार र नुन स्वाद अनुसार। यो हट एन्ड सावर सुप जुन चाहिँ भेज सुप हो होइन सेफ, अब यो चाहिँ हामी कसरी सुरुवात गर्छौँ?
हजुर,
अब
अब हामी यो प्यान तातिसकेको छौँ, यसमा अब हामी चाहिँ ओइल हाल्छौँ।
हामीले चाहिँ नर्मल ओइल, यो हामीले घरमा पकाउने ओइल नै हामी हाल्न सक्छौँ होइन।
हजुर, यो हामी एकैछिन चलाउँछौँ। हामी हरियो खोर्सानी हाल्दैछौँ
यो पनि आफूलाई स्वाद अनुसार पिरो कति खान मन लाग्छ होइन।
स्वादअनुसार हाल्नु। हजुर, यो डाइस पिसमा काटेको भेजहरू, अब यसमा तपाईँहरू अरू भेजहरू पनि मिक्स गरेर खान सक्नुहुन्छ।
यसमा चाहिँ हामीले काउली, गाजर, घिउसिमी र हरियो प्याज होइन।
हजुर, सिमी, हजुर
यो बोइल भइसकेको भएर यसलाई खालि हामीले सोते मात्रै गर्छौँ होइन।
हजुर, सोथे मात्रै गर्छौँ।
हजुर
हल्का यो तपाईँको त्यो तेलमा हल्का सफ्ट भएपछि चाहिँ हामी यसमा पानी हाल्छौँ। हामीले जहिले पनि हट वाटर युज गर्नुपर्छ।
हजुर।
त्यो अब हामीले उम्लिसकेको छ, उम्लिसकेपछि चाहिँ हामीले अब नुन हाल्छौँ। हामीले चाहिँ नुन चाहिँ स्वाद अनुसार हुन्छ। अब तपाईँहरूलाई कतिको सुइटेबल लाग्छ त्यही अनुसार हाल्ने।
त्यसपछि तपाईँ हामी भेनेगर हाल्छौँ। यो चाहिँ मार्केटमा मजाले सजिलै किन्न पाइन्छ, डिपार्टमेन्ट स्टोरतिर, किराना पसलतिर पनि।
यो यसले हामीलाई अमिलो, हल्का अमिलो फ्लेभर।
हजुर, अमिलो टेस्ट निकाल्छ यसले चाहिँ। त्यहाँपछि यो सोया सस हाल्छौँ। सोया सस पनि हामी यहाँ मार्केटमा किन्न पाइन्छ। यो हट सस पनि अब हामीले कतिको पिरो खानुहुन्छ त्यो अनुसार हाल्नुपर्छ। यसले चाहिँ एक लाइट पनि दिन्छ खानालाई। यति हालिदिन्छ, हामी फेरि एकैछिन चलाउँछौँ। त्यसपछि हामी मसरुम हाल्छौँ।
यो मसरुम चाहिँ के बोइल भएको छैन, यो काँचै छ होइन, यो र नै छ। यसलाई हामीले
हजुर, यो can mushroom हो, अब हाफ त्यति काँचो पनि हुने, त्यति उस पनि हुने, नर्मल साइजको हुन्छ,
यदि हामीले नर्मल मसरुम ल्यायो भने चाहिँ आफैले काटेर चाहिँ हल्का बोइल गर्न सक्छौँ नि होइन, नभए यहाँ पनि बोइल भइहाल्छ यो होइन पाक्दाखेरि।
बोइल गर्न सक्नुहुन्छ होइन। हजुर, अनि त्यसपछि यो अब तामा अब हाम्रो मार्केटमा पनि किन्न पाइहाल्छ, तामा केही मात्रा हाल्ने।
तामालाई पनि एकदम मसिनो टुक्रा बनाउनु भएको छ होइन।
हजुर हजुर, यो कर्नफ्लोर हाल्ने कारण चाहिँ किनकि सुपलाई चाहिँ अलिकति बाक्लोपना ल्याउनको लागि हाल्छौँ।
हजुर,
यति हालेपछि हामी फेरि चलाउँछौँ। सुप अब लगभग रेडी भएछ। हामी अब यो सर्भ गर्नलाई गइरहेको छौँ। अहिले अघि नै भनिसकेँ, यो सेसमी ओइल, तिलको तेल,
अब माथिबाट फेरि हरियो प्याजको टुक्रा होइन।
हरियो प्याज। हजुर, अब यो हाम्रो सुप चाहिँ रेडी भइसक्यो।
एकदमै राम्रो तरिकाले उहाँले सजिलो तरिकाले र जाडो मौसममा झन् तात तातो सुप खान मिल्ने उहाँले सिकाइसक्नु भएको छ। यो पक्कै मिठो हुनुपर्छ होइन सेफ?
हजुर,
यो पनि अब हामी के टेस्ट गर्ने होइन त, यो टेस्ट गरेर हेरौँ यो कस्तो छ होइन।
हस्।
यो पक्कै मिठो हुनुपर्छ। दर्शकवृन्द, आज हामी थियौँ स्वाद कार्यक्रमको लागि सोह्रखुट्टेमा अवस्थित बाजेको सेकुवामा र आज हामीलाई बाजेको सेकुवाले विभिन्न खानाका परिकारहरू देखाइसकेको छ र पक्कै यहाँले पनि उहाँले सिकाएको जस्तै गरी घरमा बनाएर खान सक्नुहुनेछ भन्ने हामी आशा पनि गर्दछौँ। र आज हामीसँग हुनुहुन्थ्यो यस बाजेको सेकुवाका सेफ सुरज श्रेष्ठ। उहाँलाई हामी यी परिकारहरूको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र त्यसै गरी सोह्रखुट्टेमा अवस्थित बाजेको सेकुवालाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। दर्शकवृन्द, अर्को हप्ता हामी अरू खानाका परिकार त लिएर आउने नै छौँ। यदि यहाँहरू पनि हाम्रो यस कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ भने हाम्रो इमेल आइडी र फोन नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, अर्को हप्ता फेरि भेटघाट हुने बाचासहित म र मेरो टिम यहाँहरूसँग बिदा हुन चाहन्छ। नमस्ते।